कस्तो शान्ति महसुस भएर ज्यानै यो घाँटी पनि कस्तो गह्रौँ गह्रौँ भएको थियो, हल्का एकदम हल्का भएर निको भयो मलाई त।
कति दिन पो भयो प्रार्थना गरेको?
हजुर, चङ्गाइ प्रार्थना गर्न मन लाग्ने अनि यस्तो पश्चाताप गरेर प्रार्थना गर्न मन लाग्ने हो, त्यस्तो भयो क्या मलाई, एकदम चङ्गाइ भयो।
त्यही त, कति दिन भयो प्रार्थना गरेको?
प्रार्थना गरेको भयो 5 दिन 6 दिन जति भयो होला, 6-7 दिन भयो।
6-7 दिन भयो प्रार्थना गरेको।
हजुर।
लक्ष्मी ठुमालाई त बोक्सीमा छोएको छ अरे।
एउटै प्रार्थनामा पुरा निको भयो?
फेरि।
हजुर, चङ्गाइ भयो एकदमै क्या।
के सुरुको
मलाई प्रार्थना गर्न मनै लाग्दैन थियो, प्रार्थना गर्न मन लाग्ने एकदम भित्रदेखि नै परमेश्वरलाई सम्झना आइराख्ने हो, त्यस्तो भयो क्या मलाई चाहिँ।
त्यो
मलाई चाहिँ प्रार्थना गर्न मन लाग्दैन थियो अनि तपाईँले प्रार्थना गरिदिएपछि चाहिँ मलाई चाहिँ एकदमै पश्चाताप गरेर अनि प्रार्थना गर्न मन लाग्ने अनि परमेश्वरलाई त्यति याद आउँदैन थियो अनि परमेश्वरलाई धन्यवाद दिइराख्ने मन चाहिँ हृदय चाहिँ आयो ममा चाहिँ, अनि प्रार्थना गरिरहनु मन लाग्ने हो, त्यस्तो चङ्गाइहरू जिउ अनि जिउ पनि हल्का चङ्गाइ कस्तो आनन्द भएको महसुस के त्यस्तो भयो मलाई चाहिँ तपाईँले प्रार्थना गरिदिएपछि।
कुन मण्डलीको हो?
हामी यता गोकर्ण एकाता मिलाप मण्डली हो।
ए ल ल ल, खुसी लाग्यो, ल धन्यवाद।
दिदीलाई प्रार्थना गर्नु पर्यो एल्डर बा है, टाउको दुख्ने अनि त्यहाँ धेरै वर्ष भयो क्या बिमारी भएर यस्तो कोखामा किडनीमा समस्या आएको थियो अनि टाउको दुखेको दुखै गर्ने, भित्रदेखि नै टाउको दुख्यो भने यो गाला सबै सुन्नेर आउने त्यस्तो भइराखेको छ।
अनि दिदी विश्वासी हो कि होइन?
दिदी विश्वासी हो, अब कति 9-10 वर्ष भयो दिदी चर्च गएको।
अनि अहिलेसम्म निको भएको छैन। कुन चर्च हो?
हजुर,
कुन चर्चमा जान्छ दिदी?
दिदी पनि उतै हो, एकाता मिलापै हो।
अनि अहिलेसम्म निको भएको छैन यत्रो 9-10 वर्षमा सम्म गएर?
टाउको दुख्ने बेसरी अनि कहिल्यै पनि सन्चो नहुने हो त्यस्तो भएको छ क्या उनलाई चाहिँ। त्यति विश्वास गर्न नसकेको कारणले पनि हुन्छ नि त।
परमेश्वरले त्यो तपाईँ र मानिसको लागि स्वर्ग छोडेर आउनुभयो। अनि तपाईँले परमेश्वरलाई विश्वास गरेको हो र परमेश्वरले तपाईँलाई विश्वास गरेको। आज तपाईँ जस्तो हजारौँ मान्छे पृथ्वीमा छन्। त्यहाँनिर काठमाडौँमा हेर्नुहोस् त कति मान्छे छन्, त्यहाँनिर हेर्नुहोस् त कति मान्छेले कसलाई पूजापाठ गर्छन्। अनि परमेश्वरलाई तपाईँहरूले नाम लिनु भनेको त तपाईँले खोजेको होइन त, परमेश्वरले तपाईँलाई आफ्नो नाम दिएको। बाइबलले के भनेको छ? ज्ञानको कमीले मेरो प्रजा नष्ट भए भनेर किन भन्नुभयो? सुन्नु, सुन्नु, जसले तल्ले जो तो अभि जनले, जो तो अगमवक्ताले, जो तो पास्टरले, जो तो प्रचारले मानिसको जीवनमा शराब टुट्दैन।
हो।
शराब टुट्ने दान हुनुपर्छ। बाइबलमा मजाले बाइबल पढ्नु पर्यो, बाइबलमा खोज्नु पर्यो, बाइबलमा परमेश्वरको आत्माले चलेको सेवक अभिषेकी जनबाट हुन्छ। तपाईँ त्यत्रो पोते लाउनु, यहाँ सुन्नुहोस्, अब त्यो पोते लाउनु अनि त्यहाँदेखि मैले जनै लाउनु, मैले जनै लाउनु मिलो त?
मिलेन।
पास्टर बाले कहाँ मिल्नु?
अनि त्यो चाहिँ पास्टरले पोते लाउनु र मैले जनै लाउनु एउटै त हो नि। बाइबलले के भनेको छ? बाइबल पढ्नु ओर्नु छैन, ताइन तुई हात लागि दुईको काम गरेर त्यो उही हामीले 5 वर्ष बनारसमा गएर संस्कृत पढेर ओम शान्ति खप्प ओम स्वा भनेर खाए जस्तो टपरा सोरे जस्तो गरेर कहाँबाट हुन्छ उद्धार? पास्टरनीले पोते लाउनु, मैले जनै लाउनु एउटै हो। मैले जनै लाउनु हुन्छै हुन्न त्यो भन्नु। म बाहुनको छोरा हो, मैले जनै लाएर सन्देश दिनु हुन्छै हुन्न।
हुँदैन।
अनि त्यो पोते लाउनु चाहिँ कसरी हुन्छ त? त्यो पोते चाहिँ के हो त? अक्कल हुनु पर्यो नि सेवकाई गर्नुलाई। त्यही अक्कल नभएको मानिसहरूलाई बचाउन यीशु ख्रीष्ट स्वर्ग छोडेर आउनुभयो। त्यो क्रिस्चियन धर्म प्रचार गरेको हो कि उद्धार पाउने काम गरेको? सुन्नु, अझै म भन्दैछु, तर मैले भनेको वचन चाहिँ क्लियर छ, वचन जिउँदो छ। वचनले के भन्छ भन्दाखेरि सुन्नु, वचनले के भन्छ भन्दाखेरि वचनले के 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 भनेको छ त्यो बुझ्नु पर्यो पहिला। अर्को कुरो बाइबल पढ्नु पर्यो, अर्को कुरो उपास बस्नु पर्यो, अर्को कुरो तपाईँले बुटी बाँधेको छ गलामा, अनि कहाँबाट आशिष आउँछ मलाई भन्नुहोस् त। अब तपाईँको पोते, त्यो पोते जलाउनुहुन्छ, त्यो दिनदेखि टाउको दुख्ने, चक्कर आउने बिमार पनि निक्लेर जान्छ।
एकदमै धेरै बिमार हुने क्या गुरुबा।
तपाईँ न
परिवारै प्रार्थना गर्न भनेपछि परिवारै एकदमै सेलाको, दिदी भेना, दिदीको छोरा, दिदी, अनि एकदमै समस्या, खालि बिमार मात्रै हुने, बिमार मात्रै।
जब मण्डली सन्चै गएको हुन्छु अनि मण्डली गएर अनि मण्डलीमा प्रार्थनाहरू अब सङ्गति गरेर आइन्छ अनि फर्केर आएपछि म त्यो सङ्गति गएको दिन त म त जहिले पनि टाउको दुखेकै हुन्छ।
हो, अनि के को सङ्गति गरेको? शैतानको पनि सङ्गति छ, यीशु क्रिस्टको पनि सङ्गति छ। के को चाहिँ सङ्गति गरेको हो त्यही बुझ्नु बाइबलले भने अनुसार। बाइबल चाहिँ जान्नु, नजाने जान्ने मान्छेमा जुट्नु नचाहिँदो। त्यही नजानेर हाम्रा पुर्खाहरूले जताततै पाप गरे, व्यभिचार गरे भनेर अनि प्रभु यीशु क्रिस्ट आउनुभएको, नत्र नि यीशु क्रिस्ट मान्छेले पाप नगरेको है यीशु क्रिस्ट आउनै हुन्न थियो। अझै पनि यीशु क्रिस्ट क्रुसमा टाँगिनु हुन्न थियो। त्यो के भन्छ शैतानले सुनेको भए मोतीको चारमा के भनेको छ? आफ्नो परमेश्वरको परीक्षा नगर, दण्डोट गर भनेर यीशु क्रिस्टले भन्दाखेरि शैतानले सुन्दै सुनेन। त्यही भएर शैतानलाई दूर हो भनेर क्रुसमा चढ्नु पर्यो यीशु। अक्कल ल्याउनु पर्यो। बाइबल पढेर यहाँनिर बाइबल एउटा भनेछ, पोते लगाउनु छ, घरमा तन्त्र मन्त्र गर्नु छ, रातो चुरा लगाएर नक्कल टकक्क त्यो देवीको आत्मा चलाउने मान्छे जस्तो भएपछि कहाँनिर चाहिँ शान्ति आउँछ त? त्यही भएर त अशान्ति आएको त हो। निक्ली निक्ली सारा अन्धकार घिनलाग्दो आत्मा सबै निक्लेर जा। ढाँटीको समस्या, टाउको समस्या, यो शरीर बडीमा तिमीहरू बस्ने अधिकार छैन, घिनित आत्माहरू निक्लेर जा। आज उनीहरूले शिक्षा पाएको छ। परमेश्वर दयालु हुनुहुन्छ। परमेश्वरको आत्माले तपाईँहरूलाई चङ्गाइ दिनुहुँदैछ। टेन्सन नलिनुहोस्, आशिष दिनुहुन्छ प्रभुले। हालेलुया। परमेश्वर पिता, तपाईँले त्यसै जोड्नु भएको छैन। तपाईँ महान परमेश्वर हुनुहुन्छ। यो छोराछोरीलाई तपाईँले धेरै प्रेम गर्नुहुन्छ। यिनीहरूलाई यिनीहरूको जातिबाट बोलाउनु हुने परमेश्वर, यिनीहरूलाई आफ्नो महिमाको छोराछोरी बनाउनु हुने मेरो येशू राजा, तपाईँलाई धन्यवाद भन्छु। Thank you Lord. Hallelujah. Thank you Jesus. Ashish दिनुहोस् तपाईँले येशू तपाईँको नाममा, आमेन।
जय मसीह।
जय मसीह। यहाँ सुन्नु, त्यो पानीहरू सबैले पिउनु। अनि तपाईँहरूलाई त्यो केही दोकान छ, बिजनेस छ, घरतिर छ भने येशूको रगत भनेर फ्याँक्नु, त्यो पानी पिउनु जान्छ, सबै जान्छ तपाईँको। अहिले धेरै हल्का भयो तपाईँहरूलाई,
हजुर। पिउनु रे कोठातिर छर्किनु रे काम अहिले खानु भरे बेलुका छोड्नु।
राम्रो हुन्छ। लिनु, परमेश्वरतिर प्रार्थना गर्नु, उपास बस्नु, प्रभुले ठुलो काम गर्नुहुन्छ। नडराउनु, केही पनि हुँदैन। त्यो सत्यलाई चाहिँ जानेर अगाडि बढ्ने प्रयास गर्नु है।
हस्।
ल ल।